2073 को लोकतन्त्र दिवसको दिन समृद्धि फाउन्डेसनले आफ्नो स्थापनाको 10 वर्ष पुरा गर्दैछ। यी गएका 10 वर्षहरूमा एक संस्थाको रूपमा समृद्धिको परिकल्पनामा केही परिवर्तन आएको छैन, तर हामी आफ्ना प्रयासहरूमा परिष्कृत हुँदै गएका छौँ भनेर म निश्चयका साथ भन्न सक्छु। यसै कुरालाई हाम्रो नयाँ लोगोले प्रतिबिम्बित गर्न प्रयास गरेको छ र यसलाई हामीले आफ्नो दशौं वार्षिक उत्सवको दिन सार्वजनिक गर्दैछौँ। समृद्धिको संज्ञा दिने अष्टमङ्गलको आकारलाई लिएर हामीले कुमालेको चक्रबाट यो समृद्धिको प्रतीक निकालेका हौँ। उद्यमीका हातहरूबाट नेपाली माटोमै समृद्धिका विचारहरू उजागर गर्न सकिन्छ भन्ने हाम्रो विश्वासलाई यसले राम्ररी समेट्दछ जस्तो लाग्छ। नयाँ लोगोमा पनि हाम्रो पहिचानको मूल आकार कायमै छ, तर यसले वास्तविक घैलालाई अझ राम्ररी प्रतिबिम्बित गर्दछ। यस अघिको लोगोमा समृद्धिको प्रतीकको आधा भित्र र आधा बाहिर विभाजित हाम्रो नामलाई हामीले पुरै बाहिर ल्याएका छौँ। समृद्धि the prosperity फाउन्डेसनबाट धेरैले हामीलाई बोलाउने गरे जस्तै हामी केवल समृद्धि फाउन्डेसन भएका छौँ र समृद्धि फाउन्डेसनको नाम नयाँ टाइपफेसमा अझ स्पष्ट भएर आएको छ। बितेका यी 10 वर्षमा हामीले नेपालका नीतिहरू एकदम राम्रा छन्, तर यिनीहरू लागू हुँदैनन् भनेर धेरै सुन्यौँ। राम्रा तर लागू नहुने नीतिका लागि पहल गर्ने संस्थाको रूपमा हामी चिनिन चाहन्नौँ। आगामी 10 वर्षमा थोरै भए पनि प्रभावकारी, व्यवहारिक र व्यवहारमा लागू गर्न सकिने आर्थिक नीतिगत सुधारका लागि हामी कसिएका छौँ। आशा छ हाम्रो यस प्रयासमा विगतमा झैँ यहाँहरूले हौसला र साथ प्रदान गर्नुहुनेछ।